सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई हतियार बुझाउन 35 दिनको म्याद दिएको छ। अनुमति नलिई राखिएका हतियार तथा नवीकरण नगरिएका हतियार 35 दिनभित्र सम्बन्धित जिल्ला प्रहरी कार्यालय र सेनाको कार्यालयमा बुझाउन सरकारले सूचना जारी गरेको छ। तोकिएको समयसीमाभित्र हतियार नबुझाए कारबाहीमा उत्रने सरकारको चेतावनी छ। संचार मन्त्री गोकुल बास्कोटाले मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्दै चन्द समूहले गरिरहेको ध्वंसात्मक तथा चन्दा असुलीको गतिविधि नियन्त्रणको लागि कानुन बमोजिम कदम चाल्ने बताए।
अवैध हतियार र कारखाना खरखजाना राखेको भए 35 दिनभित्र नजिकको प्रहरी चौकी वा जिल्ला प्रहरी कार्यालय वा नेपाली सेनाको ब्यारेकमा बुझाउन लगाउने गरी सार्वजनिक सूचना जारी गर्ने निर्णय गरिएको छ। अनुमानको धेरै अहिले कुरा नगरौँ, उहाँहरू त्यसरी नजाँदा राम्रो हुन्छ। जानुभयो भने राज्यले चाहिँ आफ्नो दायित्व, जिम्मेवारी, कर्तव्य कुनै पनि हिसाबले निर्वाह गर्नुपर्छ। त्यस निम्ति हामी दुखित हुन सक्छौँ, तर कर्तव्यच्युत हुन सक्दैनौँ।
त्यसरी प्रचार भइरहेछ।
सरकारले आपराधिक तथा हिंसात्मक गतिविधि गरेको भन्दै आइतबार उक्त पार्टीका गतिविधिमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो।